के त रमाइलो होइन हाइकिङ आउनुको।
Yes, hiking hiking.
ल गाइजहरू पनि आउनु पऱ्यो है, यता आउनु पऱ्यो, सबजना आउनु पऱ्यो, धाप ड्याम आउनु पऱ्यो, यो रुट हान्नु पऱ्यो, सानोतिनो रुट हान्ने होइन, ठुल्ठुलो रुट हान्नु पऱ्यो, सर्किट हान्नु पऱ्यो।
Yes,
खाने भए आउँ है आउँ, घरमा सुतेर बसेर यसरी हुँदैन, कति मिठो आउँछ।
छ कि छैन?
ल है हामी अब आज हाम्रो ट्रिपको लागि रेडी हुँदैछौँ।
स्टार्ट भयो अब।
यहाँ बसको अवस्था एकदम प्याक छ, हामीले लकिली सिट पाएको छौँ होइन। यस बस चढ्न चाहिँ गाह्रै रहेछ है, गाह्रै छ।
बल्ल सिट पायो।
दुईजना सिट पायो। आयो है आयो, हामी बसमा चढेर ल सिट चढेर आएको, सिटमा बसेर आएको है हामी फेरि।
सडक आइपुग्यो। हामीभन्दा अगाडि चढ्नेहरू पुगिरहेको छ।
ल अब हामी यो सुन्दर बस पार्क आइसक्यौँ है गाइस। यता यतै बसौँ, यतै खाजा खान्छौँ। ल हामी अहिले खाजा खाँदैछौँ होइन। ल अझ त हामीलाई मिस गरिरहेको छौँ है। अन्डा स्पेसल अन्डा खाँदाखेरि। आजको चाहिँ हाम्रो एकदम एक्सट्रिम भ्लग हुनेवाला छ है। पानी पऱ्यो सुरुमै, छाता उडेर टक्क लाएर होइन। जस अब यो पानीले कतिको साथ दिन्छ आज। आज धेरै भ्लगरहरूको अनि त्यहाँबाट यो हाइकर्सहरूको चाहिँ बिचल्ली नै हुन्छ जस्तो छ है।
हेर न,
ल है ल है ल जाउँ है अब। ल भाइ यसो Content केही कस्तो अनुभव भइरहेछ?
Let's go. Nothing man, केही छैन अहिले। स्टार्ट हुँदैछ भर्खर, कस्तो हुनु
होइन कस्तो लागिरहेछ, एक्साइटमेन्ट कस्तो छ?
एक्साइटिङ नै छ। फर्स्ट टाइम हो होइन, फर्स्ट ट्रेक हो सुन्दरीजल चाहिँ। So let's see.
आज हाम्रो लाइक डेस्टिनेसन त कडै छ हाम्रो, आज हामी रिच गर्नुपर्ने होइन, तर
कति किलोमिटर हो?
32 जति हुन्छ होला, तर वेदरले अलिकति साथ दिला जस्तो छैन।
7 होइन, ठिकै छ यतिको यार। धेरै यतिको पानी पऱ्यो ठिकै छ, धेरै पानी पर्ने ठिकै छ।
ओके ल जाउँ है त अब।
Let's go man, let's go. ल
ल गाइस ल अब 10 मिनट हिँडेपछि हामी यहाँ माथि आइपुग्यौँ।
हेर न फर्का
पाइपै पाइपको छेउै छेउ आउने बाटो चाहिँ, पाइप छोड्ने होइन।
पाइप पाइप होइन,
ल दाइ र म दुईजना आज एकदम कडा रूपमा लागेको छौँ है।
तुफान
हाम्रो त एकदम डेस्टिनेसन टाढा छ हाम्रो आज, यहाँ सबैभन्दा खतरै हाम्रो आजको ट्रेकमा। सो हामी अब बाटोमा कतै विचलित नभइकन आफ्नो उद्देश्यमा लाग्नुपर्छ।
है।
ल झर्ना आएन झर्ना।
त्यहाँ पनि रहेछ नि त।
ओहो माथि भाइ,
अँ
अहिले हाम्रो 8 बजेर 19 मिनट गयो है। त्यसो हामी 8 बजीतिर हिँड्यो हो। हामी कति बजी पुग्छौँ डेस्टिनेसनमा भन्ने कुरा चाहिँ हामी यहाँ अब हेर्दै जान्छौँ। जस हामी
एस्टिमेसन के छ हाम्रो कति बजी पुग्छ?
हाम्रो ट्रेकको आज डिफिकल्टी भनेको चाहिँ कस्तो छ, एक्सट्रिमै छ।
अब स्टार्टै होइन भयो, स्टार्ट हुँदैछ
ओहो अब आयो है ज्याकेट खोले पछाडि अलिकति जोस आयो। ल गेटबाट छिर्यो है हामी अब।
होइन, एन्ट्री भयो, एन्ट्री
ल अब हामी इन्ट्री भयो है। अब हाम्रो सुरु भयो। अब हामी हाम्रो धाप ड्याम चिसापानी, त्यहाँबाट शिवपुरी बाघद्वार हुँदै शिवपुरी वान राउन्ड पुरै हामीले आज पासै हानेको छौँ एउटा यो शिवपुरी पास भनौँ न यसलाई।
वान राउन्ड पास होइन,
यो चाहिँ प्रायः यो नयाँ ट्रेल हो, प्रायः धेरै मान्छे जाँदैन। हाम्रो यो सायद युट्युबमै फर्स्ट भिडियो होला सायद होइन, यस्तो कोही गएको छैन।
हाफ टाइम त होइन होला हो र।
सुन्दरी माई मन्दिर प्रवेशद्वार आइपुग्यौँ। यहाँ त तिनवटा मन्दिर त यहाँबाट मुनि हो, हामी यहाँबाट राइट गरेर तल गयो भने मन्दिर पुग्छ।
ए यहीँ सुन्दरमाई मन्दिरमा
सो हामी यताबाट बिचबाट गयो भने चाहिँ धाप ड्याम जाने बाटो भयो होइन। अनि यहाँबाट एउटा बाटो यताबाट पनि जान्छ, यो बाटो यता लेफ्ट लाग्यो भने चाहिँ ओख्रिनी भन्ने ठाउँ जान्छ, यो पनि त्यही बाटोबाट माथि जोडिन्छ, लाइक बाघद्वार जानु मिल्छ यो बाटो पनि। त्यसो हामी चाहिँ अहिले यो बाटो जाँदैनौँ। सो हामी चाहिँ अहिले यो सबैजना जाने बाटो यो ड्याम हुँदै धाप ड्याम हुँदै चिसापानी राख्छौँ।
धाप ड्यामको
मान्छेहरू शनिबार भएर एकदम धेरै नै आएको छ आउन चाहिँ।
मारामार छ होइन,
त्यही हाम्रो कम्पिटिसन चाहिँ छैन कोहीसँग, हाम्रो आफ्नै छ फेरि डेस्टिनेसन त्यही हो। यो चाहिँ दामी छ है, यो चाहिँ साह्रै मजाको ठाउँ छ होइन।
पानी
यतापट्टि पानी चाहिँ डेन्जरै रहेछ है, डेन्जरै है, पुरै फुल भएर छ यहाँ। 10 र 11 छ भनेपछि 10 फिट छ भनेछ है गयो यता छ।
अँ
सो हामीले 5% बाटो चाहिँ काटिसक्यौँ। ल 5%
5% काटेर
काटिसक्यो, 5%। पहिला पहिला पौडी खेल्न आउँथ्यो यार मान्छेहरू,
पहिला सफा थियो होला नि त पानी।
सफा होइन, अरू बेला सफाइ हुन्छ यो, अहिले पानी मात्रै हो, अरू बेला एकदम कालो हुन्छ।
ए ए ओके ओके,
छैन
आउँछ त।
माथि पखाल छ, कस्तो अझै जस्तै लागिरह्यो। फाइनली आफ्टर 45 मिनट्स है पानी परिरहेछ, पानी पनि हाम्रो यात्रा रोकिँदैन।
त्यत्रो भएर हिँडेको
फाइनली हामी एक घन्टाको हिँडाइ पछाडि मूल खर्कको हाइटमा आयौँ।
टुप्पोमा पुग्यो।
मौसम खासै राम्रो छैन, त्यही पनि यहाँ भ्यू चाहिँ बवाल देखिरहेछ है, काठमाडौँको नाइस देखिरहेछ। अब उकालो बाटो सक्यो, अब धाप ड्यामसम्म रोडको बाटो त्यस्तै त्यस्तो हिँडेर लाग्ला 2 घन्टा त्यो धाप ड्याम पुग्न हामीलाई। त्यस पछाडि अनि हामी फेरि कन्टिन्यू गर्छौँ। बिचमा राम्रो राम्रो दृश्यहरू देखियो भने हामी फेरि त्यहाँ क्यामेरामा कैद गर्छौँ।
आउनुहुन्छ
ल अहिले चाहिँ हामी यात्रा सुरु। जङ्गलको बाटो रोटोटो हिँड्दा हिँड्दा धेरै बाटो काटिसक्यौँ। दाजुभाइ यहाँ गफ गर्दा गर्दा बाटो काटेको पनि थाहा भएन।
है।
अब हाम्रो उकालो आउँदैछ धाप ड्यामको। उकालो आए पछाडि अब तर बाइक लिएर आएर जिउ दुखाउनु भन्दा चाहिँ हिँडेर आउनु गाइस, हिँडेर आउने मजा छ, एक्सर्साइज नै हुन्छ, फ्रेस नै हुन्छ।
अब हाफ एन आवर त्यो होइन,
बाइक ल्याएर चिप्लिएला यताउति लड्ला होइन, के होला, एक्सिडेन्ट होला, कसले रिस्क बस्छ।
अलिक छिटो चाहिँ हिँड्नु पऱ्यो, तर छिटो हिँड्नु चाहिँ यस्तो
बाटो हेर्नुहोस्, बाटो यस्तो बाटो छ, यस्तो यस्तो बाइक ल्याएर हुन्छ हुँदैन गाइस।
अनि छिटो हिँड्नु चाहिँ यस्तो खाली हुन्छ कि।
बिहान आयो भने चाहिँ टक्क खाली, मान्छे पनि कोही छैन, चिलमा पुरै। दाइ देख्यो एन्टर पावरफुल रहेछ, थाहा भयो मलाई, एन्टर रहेछ पावर। ओ my God, यो फर्किने बेलामा पानी पऱ्यो भने त डेन्जर गाह्रो हुन्छ यार, बिजोकै हुन्छ यार। हुन त उताको बाटो आयो नि हुन्छ आउनु त, त्यो पनि ओ my God, माने मैले गेटलाई यार।
तर पनि हेर नि यार,
ओहो बाइकमा त गाह्रो छ गाह्रो। जाउँ जाउँ,
त्यो बाइक जान्छ जस्तो लागिरहेको छ।
बाइक माथि जान्छ भने कि
अँ जान्छ जस्तो भने नि लडे
होइन, कस्तो जान्छ भने माथि जान्छ कि ए चिप्लिन्छ भन्दा।
चिप्लिन्छ कि चिप्लिन्छ,
ल हामी उकालो लाग्यौँ है, उकालो एकदम स्लिपरी वे छ यहाँ, एकदम चिप्लो छ, सर्टकट हो यो, तर गाह्रो छ है बाटो, अलिकति छिटो चाहिँ पुगिन्छ तर गाह्रो छ। यस्तै हो, हामी अब एडभेन्चरै गर्न आएको, सो अब यति त हिँड्नै पऱ्यो, रोटोटै हिँडेर त के हाइकिङ मजा आउँदैन।
हेरेर हिँड्नु पऱ्यो होइन।
ल
ओके, के हो अरे?
अब आउनु हिँड्दै बिस्तारै,
आउँदैछु।
यो चाहिँ सर्टकट हो है, रोडबाट नआइकन धाप ड्याम जाने। अलिकति बाटो अप्ठ्यारो छ तर एकदम एडभेन्चर पनि छ, सो अलिक मजा नै आउँछ, च्यालेन्जिङ छ हो चाहिँ। यहाँको झन् यो खतरा छ क्या, यस्तो यस्तो बाटो छ होइन। अब यहाँ यस्तो फेरि यहाँ यस्तो भएर यस्तो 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 यस्तो
ओइ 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 ओइ, के हो?
यो यहाँ कुद्ने तरिका चाहिँ
निन्जा स्टाइल छ त के हो?
ल त। Thank you very much, please हिँड्नु होला अगाडि,
मेरो पाला हो।
नकुद्नु नि दाइ फेरि।
हिरो कहाँ हो त यार, कहाँ सक्छ? बाटो चाहिँ दामी जस्तो है।
यो पनि दामी चिसापानी चाहिँ खतरा अहिले बाघ आउनु बाटो छ, बाघ टाइगर आउँछ अहिले।
एउटा एउटा
ओहो दाइले त कहाँ फिल्ममा हिरो कुदास कुदिरहेको त्यो।
निखिलो कुरो स्टाइल हो।
ओ यस्तो दामी छ चाहिँ।
अहिले त हामी ऐसुलो खान लाग्छौँ, तर हिजो टिपेर बाँकी भएर आज फल यसलाई
हो
कोही आइपुगेन नि, त्यही भएर।
माथि माथि दामी छ कि।
अहिले पर माथि चिसापानीमा पाउँछ होला बवाल।
हो
जाउँ हामी नजाउँ यहाँ। हामी धाप ड्याम आइसकेका छौँ है। यहाँनिर निषेधित कार्यहरू पनि छ, यस्तो कार्यहरू तपाईँहरू नगरिदिनु होला है।
यस
हामी नेपाली भएर अलिकति राम्रो कामहरू गर्नुपर्छ। सो तपाईँहरूलाई एकदम अब नागरिकले गर्नुपर्छ सबै म तपाईँलाई देखाउँछु अब के गर्नुपर्छ भनेर।
स्वच्छ नागरिक, स्वच्छ नागरिक
यो चाहिँ धाप ड्यामको तलतिरपट्टिको साइड हो, हामी यता आएको छौँ होइन।
यहाँ नचढिदिनु होला भन्नु न।
यहाँ नचढिदिनु होला, त्यहाँतिर त्यो डिलमा गएर फोटो खिच्ने काम नगर्नु होला, त्यहाँबाट चिप्ले तपाईँलाई बचाउने मान्छे कोही पनि हुँदैन। भिडियोको लागि नजानु होला टिकटकको लागि भनेर।
यहाँ चाहिँ प्रवेश निषेध भन्नु
तर त्यहाँ गएर अस्ति दुईवटा कपाल त्यहाँ अँगालो बसेर बिचमा पानी परिरहेको छ, यहाँ बाटो छैन, त्यहाँ बसिरहेको थियो। हेर्नुहोस् त, जे होस् रमाइलो फिल भइरहेछ।
फिल्डमा हो।
धाप ड्याम आइयो।
हामी छिटो आइपुग्यो।
हामी अलमोस्ट 2.5 घन्टामा आयौँ है, अलिकति 2 घन्टा 35 मिनटमा आइपुग्यौँ हामी।
यस
जे होस् यही हो, यो हाम्रो फर्स्ट डेस्टिनेसन भयो। अब सेकेन्ड चिसापानी हो, थर्ड हाम्रो बाघद्वार, त्यहाँबाट फेरि छ उता अगाडिको चाहिँ आर्मीहरू बस्न बनाएको जस्तो छ सुरक्षाको लागि चाहिँ, त्यो पनि दामी लुक्स त्यहाँको बिल्डिङको। र एकचोटि यसो पक्र्नु त यसो धाप ड्याममा भिडियो रेकर्ड भइरहेको छ है। ल यतापट्टि के रहेछ यो, के हो यतापट्टि? पुरै पाइप साइप लाग्छ त, पानीको लेभल नाप्न बनाएको जस्तो है।
हो
त्यो छ। अब पौडी खेल्न भए त मजा हुन्थ्यो यहाँ चाहिँ है।
पौडी त
लास्टै आज कस्तो राम्रो देख्यो त यार। उतो क्या उतापट्टि त्यहाँबाट उतो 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 मान्छे बस्छ नि त्यहाँ, हामी त्यहाँ जानुपर्छ अब घुमेर।
हामी त्यहीबाट जाने हो।
यता यता जान्छौँ हामी, त्यहाँ जान्छौँ, उता पर पुग्छौँ, त्यहाँ थोरै त आउला नि त, त्यो पनि घुमेर आऊँ न, त्यो पनि नाइस छ, त्यहाँबाट दामी देखिन्छ क्या।
यस ओके। त्यो उताबाट अघि तलबाट आउने बाटो त्यही होला होइन?
त्यो रोड त्यहाँ आउँछ जस्तो लाग्यो,
Nice nice.
त्यहाँ जाउँ अनि त्यहाँबाट फेरि चिसो चिसो लाग्दा।
ओके.
अब हामी उकालो छैन, त्यसबाट चिसो हुन्छ, भात खाने अनि फेरि उकालो लाग्ने अनि फेरि ओह्रालो आएर सकिहालेर।
Yes
जाउँ भाइ, let's go. मजा है, वरिपरि जङ्गल जङ्गल चक्क होइन, सबतिर जङ्गल, पुरा मौसमै क्लियर छ नि त। यही त रमाइलो होइन हाइकिङ आउनुको।
yes hiking hiking.
ल गाइजहरू पनि आउनु पऱ्यो है, यता आउनु पऱ्यो, सबजना आउनु पऱ्यो, धाप ड्याम आउनु पऱ्यो, यो रुट हान्नु पऱ्यो, सानोतिनो रुट हान्ने होइन, ठुल्ठुलो रुट हान्नु पऱ्यो, सर्किट हान्नु पऱ्यो।
Yes आँटिनु पऱ्यो होइन।
हाम्रो भिडियो हेरेर टक्क केही गाह्रो साह्रो भयो भने कमेन्टमा सोध्ने, हामी एकदम गाइड गरिदिन्छौँ। तर आउनु चाहिँ पऱ्यो है, आउनु पऱ्यो है। जोडी आए नि भयो, सिङ्गल आए नि भयो, ग्रुप आए नि भयो, तर आउनु चाहिँ पऱ्यो। कस्तो दामी देखेर यार। चिसापानीको यो धाप ड्याम हो, धाप ड्याम एकदम ठुलो एरियामा छ है।
आर्मीको ब्यारेकहरू
अब त्यो अगाडि देखिरहेको चाहिँ त्यहाँ पर बसहरू छ, त्यो मेन स्पट हो। सो हामी चाहिँ त्यहाँ पुगेर चाहिँ अनि हामी चिसापानीतिर लाग्छौँ। त्यो अगाडि आर्मी घर पनि दामी देखाएको छ, दाइ भ्यू हेर्दै हुनुहुन्छ, ऐसलो खाँदै रमाइलो भएछ हाम्रो यात्रा।
So far so good होइन।
So far so good. आज हाम्रो यो एक्सट्रिम भ्लग हो, यस्तो भ्लग चाहिँ प्रायःले ट्राई गर्नुभन्दा अगाडि एक दुईवटा सानोतिनो भ्लग गरेर मात्र आउनु होइन, ट्राई हाइक गर्नको लागि चाहिँ।
हाइक हाइक भ्लग हाइक।
सरी है, एक दुईवटा हाइक चाहिँ गरेर मात्र आउनु, किनकि एकदम यो चाहिँ अलिक गाह्रो छ, फेरि राति जङ्गलतिर अड्क्यो भने गाह्रो पर्छ।
हो त्यो चाहिँ हो।
सो आज हामी त्यही 30 देखि 35 किलोमिटरको चाहिँ हाइक गर्नु लाग्छौँ। अब अलिकति इनर्जी लो हुँदैछ, चिसापानी गएर कोदोको ढिँडो र अनि लोकल कुखुराको मासु खाएपछि त फेरि
एनर्जी फुल भइहाल्छ, रिचार्ज
एनर्जी हामी रिचार्ज भएर फेरि ब्याक टु the जोसमा आउँछौँ फेरि। अनि
बेलुकासम्म कुदाइ हुन्छ नि।
ओह्रालो चाहिँ कुद्ने हो आज। यहाँ चाहिँ राम्रोसँग ऐसेलु मजाले पाकेर खाने खालकै भएर रहेछ है यो ऐसेलु यहाँ चाहिँ। सो हामी खाइदिनु पऱ्यो यो
दामी रहेछ यार।
चाहिँ मिठो छ जस्तो है। क्या गुलियो होला यार।
हो
यो त मान्छेहरूको आँखा नपरेर छुट्या जस्तो है।
त्यो त
ऐसेलु खानुको मजा बेग्लै छ क्या सिजनमा।
क्या गुलियो रहेछ त हाम्रो।
फ्रीमा पाएको नेचुरल कुरा कहाँ छोड्नु होइन। ऐसेलु यहाँ चाहिँ डेन्जरै रहेछ।
तिमीले टिप्दै गर है ल।
यो त एकैचोटि खानुपर्छ, मजा आउँछ यार।
एकैचोटि नखाऊ यार, अलिक तितो अमिलो हुने रहेछ।
अलि नपाकेकोवाला चाहिँ यसो ठ्याक्क पाकेर चाहिँ गाइज औँसीले खाने भए आउँ है आउँ, घरमा सुतेर बसेर यसरी हुँदैन। कति मिठो औँसीले फलेको छ यहाँ, कसरी कति खाइन्छ होला हामीले यहाँ। यति कले गरेँ मैले, यति त खाइदिइहालौँ है।
गर्नु
मजा आयो दाइ, ल्याउनु त। ल ओके, दामी हेर्दा यार, बवाल यार।
मा पसिरहने
दाइ यहाँ यसलाई बसिरहेको छ त मुनि, त्यो मजाले पाकेको त कस्तो मिठो हुने क्या।
त्यही त हो, भित्रभित्रै सर्छ ए पाकेको छैन, नटिप्नु नपाएको त
हेर न खसेर नि त यहाँ ठ्याक्क बसिरहेको छ क्या यहाँ पातमा,
रहेछ।
कहिले खस्यो यो? यो त पुरै पाकेरै खसेको छ। जम्दै ल अहिले त आज खानु खाइयो। फाइनली हामी धाप ड्याम आइसक्यौँ। यसको यता यो मेन भाइरल ठाउँ, मान्छेहरू एकदम धेरै छ यहाँ है। सो हामी यहाँ जाँदैछौँ। एकछिन अब लन्च ब्रेक गर्नु पर्ला है।
तलसम्म त के जानु, यता बसौँ है।
ल टिकटक सिकटक खिच्नेहरू जाने हो, बस्नु दाइ।
अच्छा। Okay okay.
ल हामी चाहिँ अहिले चिसापानी र धाप ड्यामको बिचतिरको बाटोमा छौँ। अब 15-20 मिनटमा चिसापानी पुग्छ अनि हामी खाना खाने हो होइन। बाटोको अवस्था चाहिँ यस्तो छ, हेर्नुहोस्। यहाँ चाहिँ अब बाइक लिएर आउनेले चाहिँ दुःख पाउँछ, गाडी लिएर पनि दुःख पाउँछ। सुख पाउनु भनेको चाहिँ यी खुट्टाले।
पैदल यात्रीले मात्र
राम्रो भ्यू देखियो है। यो मेलम्चीतिरको बजार जस्तो छ, कस्तो राम्रो ठाउँहरू सिन्धुपाल्चोकको, साह्रै राम्रो है। कस्तो त्यो मजाको यस्तो यस्तो क्या, यो यु टाइपको होइन, यु पनि भी पनि नै क्या, यस्तो क्या, त्यसलाई के भन्छ है, स्लोप टाइपको क्या।
स्लो
ओके, स्कुलबाट फोन आयो, फोन उठाउँ है त।
यस्तै चल्ने भन्नु
यताको बाटोमा चाहिँ यस्तै बाइक चल्ने, तर सरकारी बाइक रहेछ क्या फेरि। यो कन्डिसन फेरि एकदम खतरा छ है, 100मा 100 छ, एकदम दामी, एकदम जुगाड लगाएर होइन, दामी रहेछ बाइक चाहिँ। ल चिसापानी आइपुग्यौँ है, welcome to चिसापानी. Okay, अहिले हाम्रो टाइम चाहिँ 12:32 भयो। सो जस हामी एक घन्टा त आज हल्ल्यौँ होला होइन, जस 11:30 मानौँ न यसलाई।
कति घन्टामा
त्यो गर्दाखेरि हामी 3.5 घन्टामा चिसापानी आइपुगेछौँ। ल हाम्रो पेस चाहिँ कडाइ हो है यो भनेको।
यतिको चाहिँ
कि अहिले हामी चाहिँ यो नुवाकोट, काठमाडौँ र सिन्धुपाल्चोकको सिमानामा आइपुग्यौँ होइन। यो चाहिँ तिनवटा जिल्लाको सिमाना हो। अनि अहिले हामी यताबाट जान्छौँ चिसापानी चाहिँ। सो अहिले हामी खाना खान चाहिँ यहाँ अगाडि जान्छौँ, त्यहाँ खाना खान्छौँ अनि लाग्छौँ हामी।
लाङटाङबाट देखाएर चाहिँ यहाँबाट के यता होला, त्यो नरकोट यता भयो होइन,
लाग्ने यता हो त, यता थियो, यता ल आउनु। पहिला भात खाउँ अनि बाटो हेरौँ ल।
हो, यो यता छिर्ने बाटो हो। अब मेलेम्ची भनेको त्यही गहिरोभित्र हो नि, त्यो बारीले उ गरेको बिचको बनाएको ठाउँ।
यहीँबाट। ए हजुर हजुर,
सङ्गुथाङ माथि पऱ्यो, अर्को यता पऱ्यो।
अँ यो चाहिँ दामी देख्दो रहेछ यहाँबाट।
त्यो क्लियर भयोस् नाम त्यसरी बाबु, क्लियर छैन, क्लियर भएन बादल त।
हजुर त्यो त हो,
यहाँ काठमाडौँ देख्दैन,
हजुर
नदेख्ला हौ यहाँबाट।
काठमाडौँ देख्थ्यो, काठमाडौँ।
कहाँ कहाँबाट यता पऱ्यो नि? पछाडिपट्टिबाट कहाँ देख्छ त? हामी ओह्रालो झऱ्यो नि त।
ल है साउजी,
यो क्यामेरा कति पाउँछ भाउ? यो क्यामेरा मैले पाएको थियो को देउबाट यसको यस्तै सेम यी मैले फोटो खिचेर आएको छ है।
यसको 60,000 पर्छ। अँ अँ
त्यो दिएबाट आएको त्यो चाहिँ कहाँ मैले यहाँ पछि पायो, अनि एउटा गाईले दियो भने दिएबाट
कतिमा पाउनु? ए
मैले नकाम, मैले कामै छैन, मलाई माल चिने पो।
ल अब चाहिँ हामी ढिँडो खाएर एकदम मेलम्ची नगरपालिकाबाट शिवपुरी गाउँपालिका नुवाकोटतिर लाग्दैछौँ।
शिवपुरी गाउँपालिका, शिवपुरी गाउँपालिका।
अब हामी हाम्रो यात्रा चाहिँ बुढानीलकण्ठसम्म पुग्ने हो।
अँ
सो अब हामी चाहिँ यहाँको मिठो ढिँडो खाइयो।
ए नौवटै हो क्या?
होइन, अहिले हामी उसमा छ मेलम्ची है।
ए
अब शिवपुरीमा स्वागत छ भने यहाँबाट शिवपुरी इन्ट्री गेटबाट त्यो छ।
ए ओके ओके,
ल अब हामी उकालोबाट अलिकति उक्लेर चिसापानी, जस यो रुट चाहिँ प्रायः कोही मान्छे नि हिँड्दैन, प्रायः कमै हिँड्छ, रेयरली 1% हिँड्छन् होला।
अर्ग्यानिक फुड अरे। अँ
तर हामी चाहिँ अब एडभेन्चर गर्न आएको, के सबैजना हिँड्ने रुट हेर्नु, नयाँ खालको हानिदिउँ भनेर हो।
यस
Let's see, अब हामी यताबाट लाग्छौँ है त। ल यो दुईवटा बाटो आउँछ, हामी चाहिँ यहाँबाट चाहिँ यतापट्टि यो राइट साइडतिर लाग्नु पऱ्यो है।
ओह्रालो
यहाँबाट लागेर सुन्दर जाने बाटो पनि छ यहाँबाट, अनि मुलखर्क जाने पनि छ। हामी शिवपुरी पिकको लागि जान्छौँ यहाँबाट चाहिँ। तर पिक पुग्दैनौँ हामी, पिक नपुगिकन बागद्वारबाट मुनतिर लाग्छौँ है त। ल ल let's go to Bagdwar.
let's go.
अब ल अब यहाँ आए पछाडि दुईवटा बाटो आउँछ है। यो यहाँ यो ठाउँमा आइपुग्यो, यहाँबाट चाहिँ हामी यता लेफ्ट लिनुपर्छ है, लेफ्ट लिएर अनि यता उकालो लाग्नुपर्छ है त। हामी अब
सानो बोर्ड पनि रहेछ, के लेखेको
यो सुन्दरीजलतिर जाने भन्ने लेखा हो, तर हामी चाहिँ सुन्दरीजल होइन, चिसापानीबाट माथि बाघद्वार जाँदैछौँ।
छ?
यो क्या दामी ट्रेल हेर्नु न, बबाल ट्रेल है, ट्रेल क्या यस्तो नेचुरल क्या
देखेको छैन, भर देखेँ ल।
दामी।
कस्तो घाम आयो ठ्याच, रङ टाइममा घाम आयो ठ्याक्कै माथि टुप्पोमा हिँड्छ त।
अनि त पानी पर्नु घामै आँटेछ, घामै आँटेछ पानी पर्नु भन्दा त। दाजुभाइ एकदम यो कडा रुटमा है, कडा रुटमा यात्रा जारी छ। यति राम्रो भ्यू देखिरहेछ। हाम्रो दाइ आउँदै हुनुहुन्छ, उकालो एक्सट्रिम छ। ट्रेल चाहिँ बवाल छ है, यो ट्रेल प्रायः मान्छे आउँदै आउँदैन, आउने मान्छे चाहिँ वान अफ the luckiest हो क्या, किन सबैजना घुमेको ट्रेललाई त खासै मजा आएन नि। एक्स्ट्रा ट्रेलहरू होइन, लाइक त वरिपरि पनि बाटोहरू पनि टक्क दामी देखिने ठाउँ, यसो ठाउँमा पनि मजा आउँछ त गाइज। यस्तो रमाइलो बाटो छ है, मजा आइरहेछ हिँड्न नि, बाटो काटेको पनि थाहा भएको छैन, दामी रमाइलो भइरहेको छ, दामी बवाल।
एडभेन्चर भइरहेको छ है गाइज। सच ब्युटिफुल ट्रेल है यो चाहिँ, लास्टै मन पऱ्यो। जङ्गल बिचमा दामी ट्रेल रहेछ, त्यो उडालो रहेछ। यहाँ दुईवटा बाटो भेट भयो है। यताबाट एउटा बाटो सुन्दरीजलतिर पुग्छ भर्याङ चढेर, एउटा बाटो शिवपुरी पुग्छ। हामी पिकतिर जान्छौँ है त गाइज। ल हामी अब इन्ट्रोडक्सन आइपुग्न लाग्यौँ। जङ्गल त डेन्जर जङ्गल छ है, मान्छेहरू कोही हुँदैन जङ्गलमा चाहिँ, एकदम पिसफुल, एकदम शान्त है, एकदम रमाइलो ठाउँ छ है। अस्ति हामी मामासँग नै आएको थियौँ उताबाट। मामासँग आएको बेला चाहिँ हामीले त्यो निहुरो टिपेको ठाउँमा चाहिँ ठ्याक्कै आइपुग्यो। हामी निहुरो टिपेको चाहिँ यो झाङमा थियो, तलको दुइटा झाङमा मामाहरू हामी सरर आउँदाखेरि हामी निहुरो टिपेर लगेको थियौँ यहाँबाट। त्यो यहाँको निहुरो सब सकिसक्यो, हामीले सब लगेको थियौँ अस्ति। बिचमा भेटेको एउटा राम्रो खालको बोट हो यो, धेरै पुरानो बोट छ है। त्यहाँ बिचमा बसेर ध्यान गर्नुभयो भने कति मजा हुन्छ होला, एकदम दामी। टक्क बिचमा एकदम प्यारामिटर पनि राम्रो मजाको ठाउँ छ है। बोन्साई ट्री है। फाइनली हामी यहाँ बाघ भएको ठाउँमा आइपुग्यौँ। हामी बाघ पनि भेट्यौँ है। यहाँ बाघ र बाघको बच्चा रहेछ। यसो हामी बाघ र बाघको बच्चालाई पनि हेर्छौँ। शिवपुरीमा कसले बाघ छैन भन्दा यहाँ छैन बाघ? ल है, बाघको बच्चा पनि छ यो सानो फुच्चे
डमरू
डमरू। बाघ फेरि माथि हेरिरहेछ, बाघले मरेर हेर्छ, म बाघलाई हेरिरहेको छु। ओ धाराबाट पानी लिएर आउनु भयो होइन, खै ल्याउनु कस्तो छ पानी, ट्राई गरौँ।
बाघको कोपबाट हो नि त। चिसो
चिसो। ल अब हाम्रो अबको यात्रा चाहिँ सिधै बाघद्वारतिर है त।
फ्रेस।
जङ्गल रहेछ है यहाँ बिचमा, एकदम पिसफुल दामी जङ्गल, दामी रहेछ दामी। ल यो जङ्गल चाहिँ प्रायः कमले नै एक्सप्लोर गर्छ होला होइन। एकचोटि तपाईँहरू चाहिँ आउनै पर्ने ठाउँ रहेछ है गाइज यो। चिसापानी जङ्सनमा आयौँ हामी। अब यो ठाउँलाई के भन्छ, तिनचुली भन्छ क्या हो है, ठाउँको नाम थाहा भएन। जे होस् यहाँबाट चिसापानी 3.5 घन्टा रहेछ। हामी पनि लगभग लगभग 2.75 घन्टामै आयौँ हामी चाहिँ उताबाट। जे होस् यहाँबाट भएको चाहिँ दाइलाई एकदम यहाँ शान्ति मिलिरहेको छ एकछिन बस्न, एक मिनट।
एक मिनट,
अब यहाँबाट चाहिँ ओह्रालो छ यताबाट, अनि अब जे होस् 5 मिनटमा पुग्छ।
3 घन्टा ओह्रालोमा हिँड्नु भनेको है।
फाइनली हामी यहाँ बाबाको आश्रमतिर आइपुग्यो है। के छ, कस्तो लागिरहेछ तपाईँलाई, कस्तो भइरहेछ, मजा आइरहेछ?
मेन्सन not further भन्छ नि, ब्याट्री सक्नु आँट्छ।
दिन्छ अँ ठिक छ, 10% छ, पुग्छ त्यो मेमोरीको।
त्यो ग्रिन चाहिँ के हो?
फाइनली हामी यहाँ बाबाको आश्रममा आइसक्यो है गाइज। आजको हिँडाइ चाहिँ कडाइ भएछ है।
हजुर
हाम्रो दाइले अब यहाँ फुल फ्याँक्दै हुनुहुन्छ।
ग्रिन छ होइन हाम्रो
गुड म्यान हो नि त हाम्रो दाइ, फेरि इन्भाइरोमेन्ट पोल्युसन चाहिँ गर्नुहुन्न है।
स्वच्छ नागरिक हो नि त।
ल यो तलको आर्मी दिदीहरूको लागि भिडियो हो अहिले। अहिले हामी गुम्बा भन्ने ठाउँ बाघद्वारमा रहेछौँ। यसलाई गुम्बा भन्दो रहेछ, त्यहाँ गुम्बा लेखेको छ। सो अब चाहिँ हामी सिधै तल झरेर आर्मी क्याम्प हो है। ढिला भइसक्यो टाइम हाम्रो अहिले एकदम 5:18 भइसक्यो र आज हामी हिँडेको हिँडेछौँ है, एक्सट्रिम हिँडेको छ। अब चाहिँ हाम्रो ओह्रालो बाटो सजिलो हामीलाई होइन, अघिदेखि एकदम उकालो उकालो।
अनि चाहिँ अब त कुद्ने हो, कुद्ने हो एक घन्टामा। अब यहाँ गोप्रोको चार्ज पनि सकिन लाग्यो। सो भिडियो चाहिँ अब सिधै
ए भिडियो देखाउनु पर्छ नि फेरि।
तल देखाउनुपर्छ भिडियो आर्मीलाई।
अँ ब्याट्री राख है त्यहाँ।
हामीले आर्मीको लागि फेरि भिडियो खिचेको छौँ यहाँ, फोहोर कहाँ फाल्यो भन्छ होइन, देखाउनलाई खिचेको छौँ। सो ठिक छ, तर हामी टाइममा अलिक पुग्न सकेनौँ। फाइनली we are at बाघद्वार है guys, it's our second time होइन।
सेकेन्ड टाइम मेरो थर्ड टाइम हो।
सो यहीँबाट अब हामी लाग्छौँ। फाइनली अहिले हामी सानो देउराली आइपुग्यौँ।
ब्याट्री राख यार, ब्याट्री राख
यहाँबाट हेलिप्याड एक घन्टा लाग्छ, नाई गुम्बा एक घन्टा। सो बाघद्वार माथि भयो, शिवपुरी माथि भयो। सो यहाँबाट
राख राख ब्याट्री राख।
सिधा गयो भने चाहिँ लाइक अब हामी नाई गुम्बा पुग्छौँ। यहाँबाट हामी के भन्छ है गाइज, हेलिप्याडमा आयौँ हामी अहिले। अब हाम्रो जक्सन भनेको चाहिँ तल सिधै अब पानी मुहान है त, त्यहाँ गएर स्टप गर्छौँ हामी अब हाम्रो भ्लगलाई। लगभग सकिन्न हाम्रो भ्लग अब। ल अहिले बेलुकाको 7:28 हामी आइसक्यौँ। हामी अहिले शिवपुरी योको गेटमा छौँ, गेटमा अगाडि। त्यस आजको हाम्रो हाइक सकियो होइन।
फाइनली
हामी त्यही 28देखि 30 किलोमिटर जतिको गऱ्यौँ होला आज हाइक।
होइन।
आज यो तर हाम्रो आजको यो पासै भनौँ न, यो चाहिँ बहुत अन्तिम हाम्रो भ्लग आयो। हामीले यहाँबाट सुङ्ग्यौँ है आजको भ्लग। ल अब नेक्स्ट भ्लगमा हामी कतै आउँछौँ, हेरौँ कहाँको यात्रा हुन्छ। ल गाइज।